हामी 21 दिनको क्लासमा छौँ। हामी 3 हप्ता सँगै बस्छौँ। हामी बिहान बिहान ध्यान योग गर्छौँ, बिहान 6 देखि 7:30 बजीसम्म, र साँझ हाम्रो प्रवचनको सेसन हुन्छ। प्रवचनमा हामी ओशोका विभिन्न प्रवचनहरू गर्छौँ। हाम्रो मेन उद्देश्य भनेको 21 दिनमा हामी शारीरिक मानसिक स्वास्थ्य सुधार गर्नेछौँ, सकारात्मक सोच र जीवनशैली विकास गर्नेछौँ, अनिद्राको समस्या समाधान गर्नेछौँ, रिलेसनसिप सुधार गर्नेछौँ, बुद्धका विपश्यना ध्यानको विधिहरू गर्नेछौँ, दैनिक ध्यान र योग थेरापीहरू गर्नेछौँ। अबको यस कक्षालाई निरन्तरता दिनको लागि आदरणीय मेडिटेसन मास्टर ओशो सन्यासी, लाइफ कोच ट्रेनर आदरणीय स्वामी श्री पुष्पज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। स्वागत छ स्वामीजी। स्वामीजी, आवाज आएको छैन।
सम्पूर्णमा नमस्कार। म स्पिरिचुअल लाइफ कोच स्वामी श्री पुष्प। आज 2063 के अरे 2083 श्रावण 3 गतेबाट हामीले दुई हजार के अरे 3 हप्ताको मेडिटेसन वर्कसप राखेका छौँ र त्यसको आज पहिलो दिन हो। र बिहान 6 बजेदेखि हाम्रो माझीले भने जस्तै बिहान 6 देखि 7:30 बजे हामीले प्रयोगात्मक अभ्यास गरेका छौँ। आज बिहान पनि हामीले गऱ्यौँ। करिब 50-60 जना मित्रहरूको उपस्थितिमा हामीले त्यसलाई गरेका छौँ। र बेलुका चाहिँ हाम्रो सत्सङ्ग कार्यक्रम हुनेछ 8 बजेदेखि 9:30 बजेसम्म र त्यो सत्सङ्ग कार्यक्रम अन्तर्गत अहिले हामी उपस्थित भएका छौँ र यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई म पनि फेरि स्वागत गर्न चाहन्छु। र हाम्रो मेन कार्यक्रम बिहानको हुनेछ, जहाँ हामी शारीरिक अभ्यास नै गर्नेछौँ, तर त्यो सँगसँगै त्यति नै महत्त्वपूर्ण या कहिलेकाहीँ त्योभन्दा पनि धेरै महत्त्वपूर्ण त्यसका बारेमा सैद्धान्तिक कुराहरू बुझ्नु हुनेछ। र बिहान गरेका अभ्यासको बारेमा मात्रै नभएर त्यो बाहेक पनि अरू धेरै आयाममा हामी बेलुका कुराकानी गर्नेछौँ। यो कार्यक्रम हामीले यो मेडिटेसन वर्कसप नै अनलाइनमा यो तेस्रो ब्याच हो हाम्रो। पहिलो ब्याच हामीले अघिल्लो वर्षको साउनकै अन्तिम अन्तिमतिर गरेका थियौँ, एक हप्ताको मात्रै थियो। र यो दोस्रो ब्याच हाम्रो पुसमा थियो, त्यो 3 हप्ताकै थियो। र अहिले हामी यो श्रावण महिनामा गरिरहेका छौँ, जुन 3 हप्ताकै हुनेछ। र मेरो सोच चाहिँ अब चाहिँ हरेक वर्षको साउनमा हामीले अनलाइनमा यसलाई 3 हप्ताको या अर्को वर्ष सम्भव भयो भने 4 हप्ताको पनि हामी गर्नेछौँ हरेक वर्ष। अब वर्षको दुईचोटि अब आवश्यक पर्यो भने गर्न पनि सकिन्छ, या सम्भवतः हामीले यो हिउँदमा यो दसैँ तिहार पछाडि योगा सेन्टर सुरु गऱ्यौँ भने हामीले फिजिकल क्लासहरू धेरै मल्टिपल टाइम अरू पनि गर्न सक्छौँ। त्यसको बावजुद पनि अनलाइनमा गरिने यो प्रोग्राम चाहिँ हामी साउनमा हरेक वर्ष गर्छौँ, किनकि साउनको महिनामा यसै पनि भक्ति गर्ने महिना हो, शिवको महिना। अब त्यसमा यत्तिकै भक्ति गर्ने भन्दा पनि हाम्रो जीवनको बारेमा जानौँ न त, होइन? हामीले केही अभ्यास पनि गरौँ, साधना गरौँ, शरीर मनलाई हामीले शुद्ध गरौँ, आत्मालाई चिनौँ, आफूलाई चिनौँ र यो जीवन के हो, यो जगत के हो भनेर त्यसको बारेमा छलफल गरौँ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम राखेका छौँ। यो बाहेक पनि हाम्रा शुल्क लाग्ने अरू कार्यक्रमहरू पनि छन्, हामीले त्यो गराउँछौँ। यो एउटालाई चाहिँ मैले सधैँ निःशुल्क गराइरहेको छु र यसमा तपाईँहरू उपस्थित हुनुभएको छ, त्यसमा एकदमै हामी आभारी छौँ। अब 21 दिन सकेसम्म हामी साथ रहौँ, सकेसम्म अरू मित्रहरूलाई पनि जोडौँ जति सम्भव हुन्छ। यदि तपाईँलाई राम्रो लागिरहेको छ भने तपाईँका एकदमै 5जना प्रिय मित्रहरूलाई पनि जोड्नुहोला तपाईँका आसपासका, किनकि तपाईँ आफू मात्रै रूपान्तरण भएर पनि इन्भाइरोमेन्ट रूपान्तरण भएन भने त्यसले असर गरिरहेको छ। हुन त सत्यको खोजकै यात्राको लागि त एक्लो नै यात्रा हो खासमा हुन त, तर यसमा हामी एकदमै संसार छोडेर सत्य नै खोज्ने बुद्ध जस्तो भन्दा नि हामी समाजमै पनि कसरी सन्तुलित भएर बस्ने भन्ने कुरा पनि हाम्रो लागि चाहिँ महत्त्वपूर्ण छ।
धेरैजनाको लागि। त्यो भएको हुनाले सोसाइटीमा तपाईँसँग सम्बन्धित तपाईँका महत्त्वपूर्ण 5जना मान्छेहरू पनि रूपान्तरण हुनुभयो भने तपाईँलाई त्यसले मद्दत गर्नेछ। र मैले यहाँ देखिरहेको छु निराख बहादुर हमाल, आफ्नो आफ्नो नाम लेख्नुहोला, रमा भट्टराई, राम नेपाल। योभन्दा अगाडि पनि मेरो यो प्रोग्राम एटेन्ड गर्नुभएको चाहिँ को को हुनुहुन्छ? नाम लेख्नुहोस् त। एकदमै धेरैजना त मैले नयाँ नयाँ नामहरू देखिराखेको छु। यो भने च्याटमा यसो म्यासेज लेख्दै गर्नुहोला। पहिला यो फर्स्ट टाइम मेरो प्रोग्राममा फर्स्ट टाइम हो कि पहिला मेरा केही प्रोग्राम एटेन्ड गर्नुभएको छ? मी भन्नुभएको छ। रमेश सर हो, उहाँले पहिला पनि एटेन्ड गर्नुभएको छ। अरू कोही हुनुहुन्छ? लक्ष्मी पन्त, लक्ष्मीजीले पनि मी भन्नुभएको छ। अरू को को हुनुहुन्छ? राजकुमार, धेरैजना हुनुहुन्छ होला, तर मेरो एटेन्ड पहिला एक यस्तै कार्यक्रम एटेन्ड नगरे पनि पक्कै पनि मलाई कतै न कतै देख्नु भएको पनि हुनसक्छ। उमेशजीले फर्स्ट टाइम भन्नुभएको छ। ल ठिक छ, अब म कार्यक्रम अगाडि बढाउँछु। मेरो पहिलो फर्स्ट टाइम भन्नुभएको छ। ल ठिकै छ, मेरो कार्यक्रम फर्स्ट टाइम भए पनि केही छैन, हामी बिस्तारै अब चिनजान हुँदै जान्छ, सिक्दै गइन्छ। 21 दिनसम्म छ होइन, 21 दिनसम्म त हामी त के के पो गरिन्छ होला होइन। लौ त अब यो त ठिकै छ। ल मेरो कार्यक्रममा त फर्स्ट हो, कुनै पनि आध्यात्मिक प्रोग्राम नै फर्स्ट टाइम गर्नेहरू कतिजना हुनुहुन्छ? जुन चाहिँ आध्यात्मिक प्रोग्राम नै तपाईँको लागि फर्स्ट हो, कतिजना फर्स्ट टाइम आध्यात्मिक कार्यक्रम नै फर्स्ट टाइम भएको कतिजना हुनुहुन्छ? खै मी भन्नुभएको छ। ल ल ठिकै छ, आध्यात्मिक कार्यक्रम नै फर्स्ट टाइम हो भने पनि तपाईँले अध्यात्म भनेको के हो भन्ने कुरा सुरुदेखि अन्तिमसम्म यसमा बुझ्नुहुनेछ। म यहाँ तपाईँलाई पिपिटी सेयर गर्छु। अब ओशोकै एउटा भनाइ छ, no meditation no life, no meditation no life, यानि ध्यान छैन जीवन पनि छैन, ध्यान छ तब मात्रै जीवन पनि छ। फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। अब हाम्रो औपचारिक क्लास सुरु भएको छ र आज हामी छौँ मेडिटेसन 21 दिनको यो मेडिटेसन वर्कसपको डे 1मा। मेरो नाम स्वामी श्री पुष्प, मेरो घर चाहिँ धनकुटा जिल्लामा महालक्ष्मी नगरपालिका लेगुवामा पर्छ र म विगत करिब 10 वर्ष अगाडि काठमाडौँमा आएको थिएँ आफ्नो करियरको खोजीमा र त्यो समयमा म नेपाली फिल्म इन्डस्ट्रीमा एज अ फिल्म मेकर सङ्घर्ष गर्नको लागि आएको थिएँ र त्यो समयमा मलाई लागेको चाहिँ म फिल्ममा अभिनय गर्छु भनेर आएको थिएँ र राष्ट्रिय नाचघरमा मैले अभिनयको क्लासहरू पनि लिएँ र अभिनयको क्लास लिइसकेपछि चाहिँ मैले नेपाली फिल्म इन्डस्ट्रीमा एज अ असिस्टेन्ट डिरेक्टर म इन्ट्री गर्ने मौका पाएँ र मैले करिब 10-12वटा फिल्ममा एज अ असिस्टेन्ट डिरेक्टरको रूपमा काम गरेको छु। र यो चाहिँ गोपी फिल्मको हो, जहाँ दिपेन्द्र लामाले डिरेक्सन गर्नुभएको हो र यसमा विपिन कार्की, सुरक्षा पन्त लगायतका कलाकारहरू हुनुहुन्थ्यो। धेरै वर्ष पनि भइसक्यो, यो करिब लकडाउनभन्दा अगाडि हो। काठमाडौँ आएदेखि लकडाउन हुने समयसम्म 3-4 वर्ष चाहिँ म फिल्म इन्डस्ट्रीमा थिएँ र यस्तै चङ्गा चेटमा पनि मैले एज ए असिस्टेन्ट डिरेक्टर काम गरेको छु, जहाँ सुरक्षा पन्त, दिपेन्द्र के खनाल डिरेक्टर, सुरक्षा पन्त, प्रियङ्का कार्कीहरू लगायतका कलाकार हुनुहुन्थ्यो। यो बाहेक पनि अरू 10-12वटा फिल्महरू छन् जहाँ रेखा थापा, विराज भट्ट, होइन, दयाहाङ राई लगायतका कलाकारहरूसँग मैले सेटमा असिस्टेन्ट डिरेक्टरको रूपमा काम गरेँ। र समय बित्दै जाँदा लकडाउन भयो। लकडाउन भएपछि लकडाउनको समयमा मै सुरु सुरुमा त हल्का तनावमै बित्यो जिन्दगी, 3 महिनासम्म करिब। 3 महिनापछि चाहिँ यसो सोचेँ, अब यस्तै हो भने अब तनावमै जिन्दगी बिताउनु भन्दा चाहिँ यो समयलाई कसरी सदुपयोग गर्ने भन्दा अब आध्यात्मिक रिसर्च गर्ने। अध्यात्मको सुरुवात फिल्म लाइनमा लाग्दाखेरि नै मेरो भइसकेको थियो। ओशोलाई मैले पढ्ने, सुन्ने, ओशोको मेडिटेसन क्याम्प एटेन्ड गर्ने, ध्यानका अभ्यास गर्ने कोसिस गर्ने र एउटा क्याम्प पनि गइसकेको, विपासना पनि गइसकेको, धेरै दौडधुप चलेको, तर त्यो चाहिँ एउटा पार्ट टाइम टाइपको थियो।
डेली मेडिटेसन गर्न कहिले मिल्थ्यो कहिले मिल्दैन थियो, त्यस्तै त्यस्तै हुन्थ्यो। र लकडाउनमा चाहिँ मैले ठिक छ नि त, त्यसलाई अब फुल्ली अभ्यास गरौँ भनेर म पुरै अभ्यासमा लागेँ, अध्ययनमा लागेँ, अभ्यासमा लागेँ। त्यसमा पनि विशेष गरेर ओशोका तमाम डिस्कोर्सहरू मैले सुन्ने, त्यसलाई बुझ्ने होइन, अनि ओशो बाहेक पनि अरू गुरुहरूलाई बुझ्ने र ओशोका ध्यान विधिहरूको एक्सपेरिमेन्ट गर्ने अभ्यास गरेँ मैले त्यो बिचमा। र लकडाउन सकिने बित्तिकै तपोवनमा गएर ओशोको दीक्षा लियो र यतापट्टि त्यहाँबाट फर्केर यता हठ योगाको योगा एलायन्सबाट 200 आवरको इन्टरनेसनल सर्टिफिकेसन लिएँ। त्यस पछाडि अब प्रशिक्षण पनि सुरु गरेँ, किनकि फिल्म लाइनमा यसै पनि सङ्घर्ष चलिरहेको थियो, करियर इस्टाब्लिस भएको थिएन, अब जसरी पनि जीवन त टिक्नु थियो। त्यो भएकोले मलाई अध्यात्ममा मजा पनि आइरहेको थियो। खासमा फिल्म लाइनमा जानुको कारण पनि मलाई त्यहाँ मजा आएर थियो। तर त्यहाँ चाहिँ कस्तो थियो भने एज अ वर्किङ मजै आउँथ्यो मलाई, त्यो रङ्गी चङ्गी दुनियाँ मजै लाग्छ अझै पनि। म एकदमै स्याडो, म जस्तो पनि एडजस्ट त गर्छु, तर मलाई एकदमै रङ्गी चङ्गी दुनियाँ मन पर्छ अहिलेसम्म चाहिँ, अहिलेसम्म पनि। त्यति बेला त मन पर्ने नै भइहाल्यो। तर के कुरा चाहिँ मलाई डिस्टर्ब लाग्थ्यो भने त्यहाँको लाइफ स्टाइल चाहिँ एकदमै ऱ्यान्डमली, शारीरिक रूपले पनि एकदमै हामीले शरीरलाई एकदमै त्यहाँ अन्याय नै गर्थ्यौँ। खानपानदेखि लिएर सुत्ने उठ्ने कुराहरूमा एकदमै शरीरको अन्याय हुन्थ्यो। त्यही भएर शारीरिक रूपमा पहिल्यैदेखि जो जो मजबुत छ ती व्यक्तिहरू सामान्यतया फिल्म लाइनमा धेरै सफल हुन्छन्, कलाकारिता भन्दा पनि। कलाकारिता ठिकठाक हुनै पर्यो, त्यसको बावजुद पनि मैले देखेको चाहिँ फिल्म लाइनमा सफल हुने भनेको यत्तिकै पनि शरीरलाई माया मारेर पागल भएर दौडिन सक्ने मान्छे सफल हुन्छ। अब म चाहिँ हल्का सेन्सिटिभ मान्छे भएको हुनाले त्यस्तो पनि गर्नु हुँदैन भन्ने लाग्थ्यो। र अब अध्यात्ममा पनि मजै आइरहेछ भनेपछि मजा दुइटैमा आइरहेछ। अब यता अध्यात्ममा चाहिँ शरीरलाई पनि अन्याय गर्नु पर्दैन, हामीले उल्टो एकदमै टेक केयर गर्छौँ भनिसकेपछि त यो त गजब भयो। तैपनि त्यति धेरै मन त लाग्दैन थियो, तर अब सर्भाइभ पनि हुनुपर्छ भनेर यतातिर ट्रेनर भएको हो सुरुमा चाहिँ। र अब बिस्तारै खोज्दै जाँदा अरू अरू पनि सिक्दै गइयो, गर्दै गइयो, गर्दै गइयो, गर्दा गर्दै अरू धेरै ट्रेनिङहरू मैले गर्न थालेँ। योगा, मेडिटेसन सँगसँगै अब विद्यार्थीहरूलाई केही मोटिभेसनका ट्रेनिङहरू विभिन्न सङ्घ संस्थाहरूमा। यो मेडिटेसन योग बाहेक मैले ल अफ एट्र्याक्सन होइन, अब अध्यात्मको कुरा मात्रै गरेर भएन, संसारमा मान्छे कसरी सफल हुने, ओशोले नै भन्नुभएको जोरवादी बुद्ध होइन, ओशो आफै भन्नुहुन्छ हाम्रा अबको आध्यात्मिक व्यक्तिहरू चाहिँ एकदमै भित्रबाट ध्यान गर्ने मात्रै होइन, उसको संसारमा पनि एउटा जिम्मेवारी हुन्छ, उसले संसारमा पनि केही गर्छ भनेर स्वयं ओशो भन्नुहुन्छ। त्यो भएको हुनाले अब संसारलाई नि के गर्ने त भन्दा अब संसारका मान्छेहरूलाई अध्यात्मको नि ट्रेनिङ दिनु पर्यो, संसारलाई नै पनि कसरी व्यवस्थित तरिकाले सफल भएर अगाडि बढ्ने भनेर ट्रेनिङ दिनु पर्यो। मैले त्यो दुइटै ट्रेनिङ दिने निधो गरेँ र मैले यी दुइटै ट्रेनिङलाई मैले सन्तुलित तरिकाले लगेँ। एउटा पाटो मेरो कमर्सियल पाटो हो जुन मेरो पेसा हो, र एउटा पाटोलाई चाहिँ मैले आत्मसन्तुष्टिको बनाएर यहाँ एकदम बुझ्न जरुरी छ है। धेरैजना गुरुहरूलाई आरोप आउँछ गुरुहरू व्यवसाय हुन् कि के हो त होइन, तर मैले सुरुदेखि नै यसलाई स्पष्ट रूपमा भनिरहेको छु, म लाइफ कोच हुँ, ट्रेनर हो। मसँग एज अ कमर्सियल बिजनेस यानि पेसाकै रूपमा प्रशिक्षणहरू छ जहाँ म शुल्क लिन्छु, र मसँग सँगसँगै सेवामूलक प्रशिक्षणहरू छन् जसमा म लिँदिनँ होइन। अब दान गर्न चाहनेले गर्न अलग कुरा हो, नत्र म लिँदिनँ। मैले सुरुदेखि नै यसलाई स्पष्ट छुट्याएको छु र एक तरिकाले भन्दा मलाई व्यवसाय भन्दा नि भयो, पेसा हो भने नि भयो, र एक तरिकाले भन्दाखेरि यो मेरो सेवा हो भने नि भयो। तर त्यो ट्रेनिङहरू चाहिँ अलग अलग छ। मेडिटेसन चाहिँ मेरो, अध्यात्म चाहिँ खास गरेर मेरो आत्मसन्तुष्टि हो, जहाँ म आत्मसन्तुष्ट हुन्छु आफू पनि अभ्यास गर्दा र सँगसँगै अरूलाई पनि अभ्यास गराउँदा। र सँगसँगै मोटिभेसनल टाइपका ट्रेनिङहरू छन् जहाँ चाहिँ मान्छेहरूलाई जीवनमा अगाडि बढ्न सिकाइन्छ, सम्बन्धहरूमा कसरी म्यानेज गर्ने भनेर सिकाइन्छ, प्यारेन्टिङ सिकाइन्छ, फिटनेसका ट्रेनिङहरू दिइन्छ, योगा होइन, योगा चाहिँ कमर्सियल र नन कमर्सियल दुइटै हुने भयो। योगालाई एज अ स्पिरिचुअल प्रयोग गर्दा नन कमर्सियल हुन्छ, योगालाई एज अ फिटनेसको रूपमा सिकाइयो भने त्यो कमर्सियल भयो। यसरी नै मैले सिकाइराखेको छु। र ठ्याक्कै यो आजभन्दा एक वर्ष अगाडि यही असार, जेठ असारकोतिर टिकाराम यात्रीज्यूसँग मैले पोडकास्ट गर्ने अवसर पाएँ। उहाँले तन्नेरीका कुरा भन्ने प्रोग्राममा मेरो पोडकास्ट लिनुभयो। कतिजनाले सायद देख्नुभयो, हेर्नु नै भएको छ होला। कतिजनाले हेर्नु भएको छ, हेर्ने मित्रहरूले यस लेख्नुहोस् त च्याटमा। र त्यस पछाडि मेरो जीवनले अझै एउटा नयाँ फड्को मार्यो। त्यस पछाडि अनलाइनको मेरो प्लेटफर्म खास त्यहाँबाट मैले सुरु गरेँ। हुन त त्योभन्दा योगा चाहिँ मैले पहिला पनि सुरु गरेँ हो, तर यो खालको ट्रेनिङहरू चाहिँ मैले त्यसपछि, पहिला सिकाउने ट्रेनिङमा योगा मात्रै सिकाइन्थ्यो बिहान, यसरी होइन, यसरी गुरुकै स्टाइलमा प्रवचन दिन्न थिएँ म। स्कुलमा यसो 1-2 घन्टाका सङ्घ संस्थाहरूमा एक दिनकासम्म प्रोग्राम गरिन्थ्यो, तर यस्तो लगातार लामो प्रोग्राममा हरेक दिन प्रवचन दिने यसरी चाहिँ मैले यो प्रोग्राम पछाडि नै सुरु गरेँ। यसले मलाई धेरै हेल्प पनि गरेको छ। उहाँप्रति मेरो एकदमै कृतज्ञ छु। र यस पछाडि यो ब्याज तिन ब्याज, तेस्रो ब्याज हो यो। र अब यो हिउँद पछाडि मैले योगा सेन्टर पनि खोल्दैछौँ हामी साथीहरू मिलेर। त्यो योगा सेन्टर भयो भने पनि त्यहाँ मैले सुरुदेखि नै भन्छु, त्यो मेरो व्यवसाय पनि हो, त्यो मेरो सेवा पनि हो। तर त्यसका कार्यक्रमहरू मैले सुरुबाटै छुट्याउँछु, के के मेरो सेवा हो, के के मेरो व्यवसाय हो, होइन? त्यसमा कन्फ्युज नहुनु होला। केही प्रशिक्षण हुन्छ जुन मेरो व्यवसाय हो, त्यो मेरो, र अध्यात्म चाहिँ मेरो विशुद्ध सेवा नै हुनेछ त्यति बेला पनि। र अब आज हामी ध्यानको कार्यक्रममा छौँ। आजको क्लास खास गरेर ओरिएन्टेसन टाइपको हुन्छ। हामी भोलिबाट हाम्रो कन्टेन्टमा प्रवेश गर्छौँ, तर त्यसको विषयमा केही भूमिकाहरूको विषयमा म आज भन्ने छु, किनकि 21 दिनसम्म हाम्रो संरचना कस्तो हुनेछ भन्ने कुरा पनि तपाईँलाई थाहा हुनु चाहिँ जरुरत छ। मेन सोध्नुहुन्छ भने चाहिँ त्यो आत्मज्ञान प्राप्त गर्नकै लागि हो, बुद्धत्व प्राप्त गर्नका लागि। यसका दायाँ बायाँ फाइदाको कुरा छैन। अरू जे जे फाइदा हुन्छन् त्यो भनेको बाई प्रोडक्ट हो। हामीले मुख्यतया त धान रोपेको चामलका लागि हो नि त, तर त्यहाँ भुस पनि आउँछ, पराल पनि आउँछ, त्यो बाई प्रोडक्ट हो। यसरी नै मेन त ध्यानको फाइदा भनेको हामीले बुद्धत्व प्राप्त गर्नु नै हो। इन्लाइटेनमेन्ट भनौँ या मोक्ष प्राप्ति भनौँ, होइन, परमात्मा स्वयंलाई जान्ने यही नै हो। तर बाई प्रोडक्टको रूपमा के के हामीलाई फाइदा हुन्छ त भन्दा हामी एकदमै गहन, मौन अनि शान्त हुन्छौँ। सामान्यतया हामी शान्ति, होइन, हामी तनाव छ जिन्दगी, शान्ति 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 भन्छौँ। त्यो शान्ति चाहिँ हामीलाई ध्यानले दिन्छ, ध्यानले नै दिन्छ। अरू योगाले, अरू अरू अभ्यासहरू केहीले पनि दिँदैन। तपाईँ जब ध्यान गरेर यो विचारभन्दा माथि जानुहुन्छ, त्यसको विषयमा हामी अभ्यास पनि गर्छौँ, त्यसको विषयमा हामी कुराहरू पनि गर्छौँ, होइन? अब संवेदनशीलताको विकास भनेको चाहिँ वास्तवमा मान्छे एउटा संवेदनशील प्राणी हो कि मान्छेभन्दा तलका जनावरहरूमा संवेदनशीलता हुँदैन। संवेदनशीलता भनेको उसले अरूको एक्जिस्टेन्सलाई पनि उसले महत्त्व दिन्छ, होइन? नत्र त कुनै पनि जनावरहरूले अरूको अस्तित्वलाई पनि वास्ता गर्दैन नि त, होइन? अब हामी त हुन त अब मान्छेमा पनि जनावरको गुण, होइन, संवेदनशीलता विकास नभएको हुनसक्छ, तर वास्तवमा मान्छे भनेको संवेदनशील प्राणी हो। उसले चाहिँ सानो सानो कुराहरूमा उसले ख्याल गर्छ, अरूको पनि अस्तित्वलाई उसले ख्याल गर्छ क्या मुख्य तरिका चाहिँ। अनि एउटा बोट बिरुवाको पनि त आफ्नै अस्तित्व छ, हामीले त्यसलाई चाहिँ आफ्नो स्वार्थको लागि निमिट्यान्न पार्नु हुँदैन नि त। एउटा जनावरको पनि आफ्नो अस्तित्व छ, एउटा मान्छेको पनि आफ्नो अस्तित्व छ, हरेक कुराको चाहिँ उसको पनि आफ्नो अस्तित्व छ, जसरी मेरो अस्तित्व छ। हो, यसरी हामीले बोध गरेपछि त्यो संवेदनशीलता विकास हुन्छ। अब तपाईँको ध्यान गरेपछि संवेदनशीलता अझै बढ्छ। र अर्को भनेको शारीरिक र मानसिक स्वास्थ्य, होइन? मुख्यतया त ध्यानले मानसिक स्वास्थ्यमा राम्रो गर्छ। तपाईँको शारीरिक योग अभ्यासले हाम्रो शारीरिक स्वास्थ्यमा राम्रो गर्छ, होइन? र यो दुइटै गरेपछि दुइटै फाइदा भयो। तर ध्यान मात्रै गर्दाखेरि नि तपाईँलाई ध्यान लाग्छ भने चाहिँ शारीरिक स्वास्थ्यमा पनि फाइदा गर्छ, होइन? यसको विषयमा हामी अगाडि कुरा गर्दै जान्छौँ। र सङ्कल्प र मानसिक शक्ति, अब स्वास्थ्य मात्रै नभएर पावर पनि आउँछ ध्यानको माध्यमबाट। र प्रेम, मैत्री, करुणा हो, यो संवेदनशीलताकै एउटा पाटा हुन् यिनीहरू पनि। तपाईँबाट निस्वार्थ प्रेम पैदा हुन्छ, हैन, मित्रता भावना, करुणा भावना पैदा हुन्छ। अनि अन्तर्बोध, प्रज्ञा यानि प्रतिभा, प्रत्यक्ष ज्ञान, विजडम प्राप्त हुन्छ। सामान्यतया हामीले बाहिरबाट लिइने कुराहरूलाई ज्ञान भन्छौँ, तर त्यो चाहिँ ज्ञान होइन, त्यो चाहिँ एउटा जानकारी हो, इन्फर्मेसन। त्यो पनि महत्त्वपूर्ण छ, हामी संसारमा टिक्नको लागि महत्त्वपूर्ण छ, तर हामीले भित्रैबाट अनुभवबाट एउटा ज्ञान प्राप्त गर्छौँ, त्यो चाहिँ ध्यानबाट प्राप्त गर्छौँ। र अर्को अकारणै आनन्द, होइन? सामान्यतया त हामी के गर्छौँ भन्दा हामी विभिन्न कारण खोजेर आनन्दित हुन्छौँ, होइन? अनेक चिज खोज्छौँ हामी, साथी खोज्छौँ, कतै इन्गेज हुन खोज्छौँ, केही भएन भने नि मोबाइलमा हामी स्क्रोल गरिरहन्छौँ, किनकि हामीलाई अकारणै यत्तिकै बस्दा आनन्द आउँदैन र केही न केही सहारा खोज्छौँ। तर तपाईँले ध्यान गरेपछि जब आफ्नो भित्री आनन्दको स्रोतमा कनेक्ट बन्नुहुन्छ तब तपाईँलाई अकारणै आनन्द आउँछ। अब जब तपाईँ अकारण पनि आनन्दित हुनुहुन्छ नि, हो, अब मात्र तपाईँ एक्लै पनि खुसी बन्नुहुन्छ क्या। र अब यसले एक्लै खुसी बनाउन सिकाउँछ, होइन? तबसम्म एक्लै खुसी हुन सकिँदैन, एक्लै बस्न सकिँदैन। अनि जब तपाईँ एक्लै पनि बस्न सक्नुहुन्छ नि, हो, अनि बल्ल तपाईँले आफ्नो स्वभाव यानि स्वधर्मको पहिचान गर्नुहुन्छ। म यो धरतीमा किन जन्मेको थिएँ, म के गर्नुपर्छ आदि इत्यादि। र तपाईँले जब स्वभावको पहिचान गर्नुहुन्छ तब बल्ल तपाईँ सफल हुनुहुन्छ। खासमा चाहिँ सफल पनि सार्थक सफल, होइन? तपाईँले चाहेको चिज पाउनुभयो त्यो मात्रै सफल होइन, चाहेको चिज पाउनु नै सफल होइन, चाहेको चिज पाएर तपाईँको जीवन सार्थक हुनु पर्यो कि सन्तुष्ट पनि हुनु पर्यो। हो, त्यसपछिको त्यो सफलता चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। अगाडि बढेँ है त। अब वास्तवमा यो अध्यात्मिक यात्रा, अघि मैले सुरुमा पनि भने, ध्यान गर्ने भनेको त खासमा स्वयंलाई खोज्न भनौँ या परमात्मालाई खोज्न भनौँ, त्यो तपाईँलाई जुन भाषा प्रयोग गर्दाखेरि सजिलो लाग्छ, मलाई चाहिँ स्वयंलाई खोज्ने भन्ने भाषा सजिलो लाग्छ, भक्तहरूलाई परमात्मा खोज्ने भन्ने सहज लाग्ला, होइन? अब कसैलाई मोक्ष भन्ने, होइन, सहज लाग्छ। तपाईँको आफ्नो शब्दको चोइस तपाईँको, तर जे भए पनि यसबाट हामी अननोनको खोजी गर्छौँ, होइन? जुन हाम्रो यो पञ्चेन्द्रियले अनुभव गर्ने जगतभन्दा परको कुरा हामी खोज्छौँ यसको माध्यमबाट। र त्यो खोजी गर्नको लागि हामी आजबाट यात्रामा छौँ, स्वयंको खोजी गर्नको लागि। अब मित्रहरू, अब मुख्यतया त हामीले जीवनमा खोजी नै राखेका छौँ, हामी सबैजनाले केही न केही खोजिरहेका छौँ। अब हामीलाई थाहा छैन के खोजिरहेका छौँ। अब हामीलाई लाग्छ कहिलेकाहीँ हामी धन खोजिरहेका छौँ, हामीलाई लाग्छ कहिलेकाहीँ हामी केही मोज मस्ती खोजिरहेका छौँ, पद प्रतिष्ठा। वास्तवमा संसारमा सबै मान्छे खोजी नै रहेको छ र आध्यात्मिक मान्छे पनि खोजिरहेको छ, तर उनीहरूको डिरेक्सन, उनीहरूको अब्जेक्ट चाहिँ फरक फरक छ। र वास्तवमा के भन्छन् जान्नेहरू भने वास्तवमा खोज्नु चाहिँ पर्दो रहेछ कि, र वास्तवमा खोज्नु चाहिँ पर्ने रहेछ, र खोज्ने गुण हामीभित्र छँदैछ पनि। तर यति हो कि हामीले के चाहिँ खोज्नुपर्छ त जीवनमा भन्ने कुरा जान्नुपर्छ। एकदमै ध्यान दिएर सुन्नुहोला, हामीले जीवनमा के खोज्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। नत्र यो जिन्दगी पाइयो, अब अर्को जिन्दगी कहिले पाइन्छ, कहाँ पाइन्छ, के केही पनि थाहा छैन। र यो एउटा जिन्दगीमा पनि मैले जे गर्नु पर्थ्यो यो लाइफमा आएर मैले त्यही चाहिँ गरिनँ भने त के अर्थ लागेर? एकदमै ध्यान दिएर सोच्नु होला। तपाईँलाई यत्रो जीवन पार आइएको छ र यो जीवन मैले किन के गर्नु पर्थ्यो त यो जीवन पार लगाउँदासम्म भनेर मलाई थाहा भएन। र मैले जिन्दगीभरि यस्तो चिजमा समय र ऊर्जा बिताएँ र अन्तिममा मैले मेरो जीवन गयो र त्यहाँसम्म पुग्दाखेरि त म जे गर्न आउनु पर्थ्यो त्यो त मैले गर्दै गरिनछु भन्ने भयो भने त व्यर्थ हुन्छ। अब यो कुरा चाहिँ कसले भनिदिन्छ त? जीवनमा खोज्नु चाहिँ के पर्थ्यो त भनेर कसले भनिदिन्छ त? होइन, सबैको आफ्ना आफ्नै तर्क छन् होइन। जसले धन खोजिरहेको छ र जसले परमात्मा खोजिरहेको छ, परमात्मा खोज्नेले पनि यही सार्थक हो भन्छ, तर कसले ग्यारेन्टी दिने त परमात्मा खोज्नु नै सार्थक हो? संसारको सबै कुरा छोडेर अन्तत कमण्डलु बोकेर हिँड्यो जिन्दगीभरि भिक्षा मागेर, जसरी संसारमा पैसाका लागि दौडिने अन्तिममा गएर यो व्यर्थ रहेछ भन्ने अनुभव हुन्छ, यसरी नै संसारलाई छोडेर खरानी धसेर हिँड्नेहरू पनि अन्तिम जीवनमा पुगेर मैले जीवन व्यर्थै गमाएँ हुन पनि सक्छ नि त। यो हुन सक्दैन भनेर त भन्न सकिँदैन। मैले संसारमा धन खोज्नेलाई व्यङ्ग्य गर्न खोजेको होइन, म चाहिँ एकदमै मिडल पाथको मान्छे हो। त्यही भएर त म संसारमा पनि छु त, त्यही भएर त ओशोले संसार नछोड भन्नुहुन्छ त। कसले निर्णय गर्छ त? बहुमतले नै निर्णय गर्ने हो भने त धन खोज्ने धेरै छन्, परमात्मा खोज्ने त थोरै छन्, चुनाव नै गर्ने हो भने। तर बहुमतको पनि यसमा भ्यालु हुँदैन। यदि एउटा मान्छे पनि त सही रहेछ भने त हजारजना गलत भएर हजारजना सङ्ख्या हुँदैमा त्यो चिज सही हुने त होइन। एकजना व्यक्तिले सूर्य पूर्वबाट उदाउँछ भन्छ, अनि अरू हजारजनाले होइन पश्चिमबाट उदाउँछ भनेर बहुमत पश्चिमपट्टि हुँदैमा सूर्य पश्चिमबाट उदाउने त होइन। सत्य त आखिर सत्य हो, एकजनाले भने नि दुईजनाले भने नि। भनेपछि कसले चाहिँ मोक्षको कुरा अध्यात्ममा हिँड्नेहरूले संसारमा हुनेलाई गाली गरिरहेछन्, तिमीहरू व्यर्थ, के थाहा उनीहरूको जीवन पनि व्यर्थमा छ कि। ल गुरुहरूको त सार्थक हुन सक्छ, किनकि उनीहरूले त एक बडो मजाको कुरा छ है, उनीहरूले तपाईँलाई गाली गर्छन् तिमी व्यर्थमा छौ भनेर, तिमी धन पद प्रतिष्ठामा छौ, मोज मस्तीमा छौ, तिमी व्यर्थमा छौ, होइन त्यसलाई छोड यता आऊ भन्छन्। तर ती गुरुहरूले चाहिँ दुइटै मोज गरिरहेछन्, हो यसैको धन्दा बनाइरहेछन्। उनीहरू चाहिँ यही भनी भनी पैसा डोनेसन लिएर अनेक गरेर उनीहरूले चाहिँ मस्तीको जिन्दगी बाँचिरहेछन्। उनीहरूसँग धन पनि छ, उनीहरूसँग श्रीमतीहरू पनि हुन सक्छ, कतिको कतिको नहुन सक्छ, जे भने उनीहरूले भोग विलास त गरिरहेछन्। तपाईँले संसारमा भोग्ने जीवन त उनीहरूले भोगिरहेछन् र त्यो अर्थमा उनीहरूको चाहिँ सार्थक व्यर्थ त नहोला। तर तपाईँ चाहिँ सारा संसार मेरो गुरु भनेर सुम्पिदिनु भयो। गुरु चाहिँ फेरि मोजमै छ है। तपाईँले हेर्नुहोस् न, कुन चाहिँ गुरु सामान्य भएर हिँडेको छ, उसँग गाडी छ, घर छ, महल छ, आश्रम छ, एकदमै लचक लचक गर्ने सोफा छ, खाट छ, भुइँमा हिँड्दा पनि ऐना देखिन्छ कि टाइपको टाइल बिछ्याएको आश्रम छ उहाँहरूको। अनि तपाईँलाई चाहिँ उनीहरूले जीवनभरि गुरुको सेवा गर्नुपर्छ, परमात्माको सेवा गर्नुपर्छ, सबै त्याग्नुपर्छ भनेर तपाईँले जिन्दगीभर केही नगरिकन गुरुको खुट्टा मिचेर जीवन बिताउनु भयो र तपाईँलाई लाग्यो कि त्यहाँ अन्तिममा पुगेपछि यो पनि व्यर्थ रहेछ, अब गर्ने के त? बरु त्योभन्दा चाहिँ संसारमै तपाईँ भड्किनु ज्यादा सार्थक हुन्छ मेरो विचारमा। किन? किनकि संसारमा त हामीलाई भगवान्ले पठाइदिएकै त्यहीँ हो नि त, होइन त? बाई नेचर नै सबै अस्तित्व त त्यतै बगिरहेको हो नि त, बहुमतको मात्रै कुरा होइन, बाई नेचरै त्यतै गइरहेछ नि त। भनेपछि नेचर नै त्यतै गइरहेको छ भने त नेचरले नै भएको कुरा त छोडिदिउँ न त। धनकै होइन, म काम सेक्सुअलिटी म चाहदिनँ तर मेरो शरीर उतै गइरहेछ नि त। धन म चाहदिनँ तर मेरो मन उतै गइरहेछ नि त। भनेपछि नेचुरल्ली नै हामी उतै गइरहेको छौँ भने र पछि गएर यो व्यर्थ रहेछ भन्ने अनुभव भएछ भने पनि रिग्रेट त्यति साह्रो हुँदैन यो अर्थमा, किनकि थाहै भएन, अब विकल्पै थिएन नि त। तर जसले चाहिँ संसारमा गर्नुपर्ने सबै केही नगरिकन अध्यात्ममा सबै गुरु भनेर सुम्पिदियो, न धन कमायो, न मोज मस्ती गर्यो, न भोग्यो, स्त्रीलाई हेर्दा पनि हेरेन, अनि अन्तिममा गएर उता न परमात्मा रहेछन् न मोक्ष भन्ने चिज, यो सबै स्क्याम रहेछ भन्ने थाहा भयो भने गर्ने के त? त्यही भएर मलाई के शब्द मनपर्छ भने स्वयंको खोज भन्ने शब्द मलाई मनपर्छ। हो, यो अर्थमा मैले यत्रो फन्डा तपाईँहरूलाई भनेको। अब स्वयंलाई खोज्नको लागि त तपाईँले न त घर छोड्न पर्यो, तपाईँ जहाँ हुनुहुन्छ तपाईँ त त्यहीँ हुनुहुन्छ नि।
ल ठिकै छ, भगवान पनि हुन त भगवान खोज्न पनि जानुपर्ने त काहीँ होइन, होइन? भगवान त जहाँ कहीँ छन्, तर ठिकै छ नि त, हामीले जहाँ कहीँ भगवान देख्नलाई होइन छन् कि छैनन् त, तर म त छु नि, म त छु नि त, होइन? जे भए नि मलाई एउटा हुनुको बोध त छ नि त, म छ कि जो छ जस हुनुको बोध त छ नि त मलाई। अब यो हुनुको बोध भइरहेको यो को हो त, यो यसको नेचर के हो त, यसलाई के चाहिन्छ त? ल ठिकै छ, धन खोज्न भए नि त गइरहेको त छ नि त कोही न कोही, धनकै भयो नि त कसैले आकाङ्क्षा गरिरहेछ नि त, पद प्रतिष्ठा मोज मस्तीको पनि त आकाङ्क्षा गरिरहेछ, रिसाइरहेछ, डाहा लागिरहेको छ, झगडा गरिरहेछ, अनि फ्रस्ट्रेट भइरहेको छ, खुसी भइरहेको छ, यो सबै अनुभव गरिरहने त छ नि त यहाँ एउटा, होइन? यसलाई त हामीले इन्कार गर्न सक्दैनौँ। माने मैले भगवान्लाई इन्कार गर्न तपाईँले पाउनुभयो, मोक्षको कुरा नि इन्कार गर्न पाइयो, सबै इन्कार गर्न पाइयो, किनकि त्यसको हामीलाई थाहै छैन। तर तपाईँले आफूलाई कसरी इन्कार गर्नुहुन्छ? हो, त्यही भएर स्वयंको खोज भन्ने शब्द मलाई प्रिय लाग्छ। त्यही भएर अहिले आनन्दको खोज भन्दा पनि हुन्छ, तर स्वयंको खोज, किनकि स्वयंलाई भेटेपछि हामी आनन्दित हुन्छौँ। त्यही भएर मित्रहरू, हामी आजबाट स्वयंको खोज, तपाईँलाई प्रिय लाग्छ भने परमात्माको खोज भन्नुहोस्, मोक्षको खोज भन्नुहोस्, आनन्दको खोज भन्नुहोस्, स्वयंको खोजको यात्रामा छौँ हामी। र स्वयंलाई खोज्नको लागि तपाईँले अहिलेसम्म खोजिरहेको कुनै पनि चिज छोड्नु पर्दैन, केही छोडेर आफूलाई खोज्ने होइन, किनकि अरू नै ठाउँमा भएको चिज खोज्न पो जस्तो तपाईँ पैसा खोज्नलाई बजार जानुहुन्थ्यो, भगवान खोज्नलाई मन्दिर जानु पर्यो, तर स्वयंलाई खोज्न त कहाँ जानुपर्छ? कहीँ जानु पर्दैन, आफूभित्र जाने हो नि त। आफूभित्र जान त जहाँ जहाँ पुगेपछि तपाईँलाई ख्याल आयो कि मलाई खोज्नुपर्छ, त्यहीँ आँखा बन्द गरेर बस्ने हो नि त। हो, त्यो मेडिटेसन हो, स्वयंको खोज मेडिटेसन हो कि। र त्यसैको यात्रामा छौँ हामी। र स्वयंलाई खोज्नुहोस्, तपाईँले अहिले जे खोजिरहेको छ त्यसलाई नै कन्टिन्यू नै गर्नुहोस् भन्छु म। जबसम्म भित्रैबाट तपाईँलाई इन्ट्युसन आउँदैन, गाइडेन्स आउँदैन, तपाईँ आफैमा क्ल्यारिटी आउँदैन ठिक ठिकसँग, तबसम्म कसैले भनिदिएको भरमा तपाईँले गरिरहेको चिजमा कति पनि चेन्ज नगर्नुहोस्। के खान हुन्छ के खान हुँदैन, तपाईँको स्वयंकै समझले, तपाईँको स्वयंकै चिन्तनद्वारा, अर्काले भनेको कुरामा पनि त तपाईँ आफूले पनि त चिन्तन गर्नलाई बुद्धि त छ नि त। हो, त्यस पश्चात तपाईँ भित्रैबाट जुन निर्णय आउँछ त्यसपछि तपाईँले गर्दै जानुहोस्, किनकि तपाईँको आफ्नो स्व विवेकले तपाईँले निर्णय लिँदै जानुभयो भने नि पछि व्यर्थ रहेछ भने पनि गिल्ट हुँदैन क्या, किनकि मलाई त्यति नै थाहा थियो त मैले के गर्न सक्छु त। ल अब म अगाडि बढ्छु। अब केही प्रिपेरेसन, अब यसको सूत्र त भोलिबाट सुरु गर्छु म, तर सूत्रमै जानुभन्दा अगाडि हामीले स्वयंको खोज या मोक्षको खोजका लागि या ध्यानको यात्रामा, आध्यात्मिक यात्रामा जानको लागि हामीलाई के तयारी चाहिन्छ त भन्दा सबैभन्दा पहिलो कुरा चाहिँ हामीसँग प्यास हुनुपर्छ। म आफैलाई जान्न चाहन्छु भन्ने प्यास हुनुपर्छ, म परमात्मालाई जान्न चाहन्छु भन्ने प्यास हुनुपर्छ, या म सत्यकोलाई जान्न चाहन्छु भन्ने प्यास हुनुपर्छ। पहिलो कुरोलाई के तपाईँहरूसँग त्यो प्यास छ त? यदि तपाईँले अहिलेसम्म यत्रो वर्ष भयो ध्यान गरिराखो, ध्यानै लाग्दैन भन्नुहुन्छ भने अब तपाईँलाई स्वयंलाई जान्ने या परमात्मालाई जान्ने या सत्यलाई जान्ने त्यो प्यास छ कि छैन त? अब प्यास नै छैन, तपाईँ ध्यान गरिरहनु भएको छ, अब तपाईँलाई कसरी ध्यान लाग्छ त? यो तयारी चाहिन्छ तपाईँसँग, प्यास। अब प्यास भनेको के हो त? हैन, जसरी त तिर्खा नै हो नेपाल, हैन, पानीको प्यास हैन। तपाईँलाई एकदमै तिर्खा लागेको छ भने पो अगाडि भएको पानी तपाईँले खानुहुन्छ, प्यास मेटिन्छ। तपाईँलाई तिर्खै लागेको छैन भने वरपर पानी सलल बगिराखे पनि हामी त्यसलाई वास्ता गर्दैनौँ नि, हैन। हामीले अब यहाँ धेरैजना चाहिँ स्वयंलाई खोज्ने या अध्यात्म खोज्ने भन्दा पनि एउटा मानसिक रिलिफको लागि अध्यात्ममा आउनु पनि भएको छ, त्यो पनि ठिक छ। तर त्यो कारणले तपाईँ ध्यान गर्नुहुन्छ भने चाहिँ तपाईँलाई ध्यान लाग्दैन, गहिरो ध्यान चाहिँ लाग्दैन। गहिरो ध्यानका लागि चाहिँ तपाईँले स्वयंलाई जान्ने आध्यात्मिक प्यासकै कारणले तपाईँले ध्यान गर्दा मात्रै तपाईँको त्यो गहिरो ध्यान लाग्छ। त्यही भएर गहिरो ध्यानको अभ्यास भन्दा नि जुन हामीले बिहान गराएका शारीरिक अभ्यास ती ऊर्जा जागरण हो, त्यो त ठिक छ, तर गहिरो ध्यानको लागि चाहिँ तपाईँलाई आध्यात्मिक प्यास नै चाहिन्छ त्यो ध्यान लाग्नलाई, नत्र हुँदैन। तपाईँ चाहिँ संसारमा नै सफल हुने, फलाना चिज प्राप्त गर्ने आकाङ्क्षा छ, अनि ध्यान गरेपछि चाहिँ कन्सन्ट्रेसन हुन्छ भनेर ध्यान गरेर तपाईँलाई गहिरो ध्यान चाहिँ लाग्दैन। त्यही भएर पहिलो कुरा चाहिँ तपाईँमा प्यास छ कि छैन। दोस्रो कुरा, अब प्यास भएपछि पनि हामी त्यो प्राप्त गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा आशै हुँदैन कि। अब प्यास त छ तर आशै छैन भने तपाईँलाई फेरि ध्यान लाग्दैन। अब तपाईँको प्यास पनि छ, अब तपाईँले म त्यो चिज प्राप्त गर्न सकिन्छ या म त्यो चिज प्राप्त गर्न सक्छु भन्ने आशा हुनु पर्यो क्या, आशा भरोसा हो। यसकै लागि चाहिँ तपाईँसँग त्यो अनुभव प्राप्त गरिसकेका गुरुहरू को उदाहरण, तिनीहरूको सत्सङ्ग जरुरत हुन्छ कि उहाँहरूले त्यो प्राप्त गरिसकेको अनुभव, त्यसका आनन्द बताउँदाखेरि ए मैले नि सक्छु भन्ने हिम्मत जाग्छ र आशा पलाउँछ। तपाईँभित्रबाट त्यो आशा चाहिन्छ, तपाईँले आफै आशा जीवित राख्नुहोस्, म त्यो प्राप्त गर्न सम्भव छ भन्ने आशा। र अर्को चाहिँ मौनता। अब मित्रहरू, तपाईँ यदि स्वयंलाई जान्न चाहनुहुन्छ, परमात्मा या तपाईँले सांसारिक अध्यात्मको यात्रामा जान चाहनुहुन्छ भने तपाईँ धेरैभन्दा धेरै मौन हुनुपर्छ। तपाईँ बाहिरबाट नि मौन हुनुपर्छ, भित्रबाट नि मौन हुनुपर्छ। तपाईँ मौका मिलेसम्म तपाईँ मौन बस्नुहोस्, मौका मिलेसम्म मौन बस्नुहोस्। तपाईँले ध्यान बस्दाको मौन मात्रै भने होइन, तपाईँ यत्तिकै नै सम्भव भएसम्म थोरै बोल्नुहोस्। र यो 21 दिन चाहिँ हामी यसलाई मेन्टेन गरौँ ल, त्यसपछि ठिक छ, तपाईँ आफ्नो चोइस। यो 21 दिनसम्म चाहिँ तपाईँले अध्यात्मको प्यास जगाउनुहोस्, म त्यो चिजलाई एचिभ गर्न सक्छु भन्ने आशा गर्नुहोस्। र यो 21 दिन चाहिँ हामी सकेसम्म बाहिरी जगतको चिन्तन नगरिकन सकेसम्म मौन हुन्छौँ, कमभन्दा कम बोल्छौँ साथीहरूसँग, र भित्र पनि धेरै बोल्दैनौँ, एकदमै मौन। र एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण घटनाहरू चाहिँ हामी मौन भएको बेला नै घटित हुन्छ। र अर्को भनेको एकान्त, एक्लै हुने कोसिस गर्नुहोस्, ज्यादाभन्दा ज्यादा भिडभाड नरोज्नुहोस्। तपाईँ परिवार, छोरा छोरी, साथीभाइ होइन, सम्भव भएसम्म एकान्त, वरिपरि अरू पनि छन् भने पनि तपाईँ सोच्नुहोस् कि म एक्लै छु। वास्तवमा यस धरतीमा हामी एक्लै आएको हो, एक्लै जाने नै हो होइन। साथी सङ्गी सब झुटो, त्यो बाहिर हामीलाई एउटा सहजताको लागि ठिक छ, तर भित्रबाट वास्तवमा संसारमा हामी एक्लै नै हो। त्यही भएर तपाईँ एक्लै हुने अभ्यास गर्नुपर्छ, तपाईँ एक्लै हुने कोसिस गर्नुहोस् र एक्लै हुने मौका आयो भने तपाईँले त्यसलाई इन्जोय गर्नुहोस्, स्वीकार गर्नुहोस्। र कम्तीमा पनि यो 21 दिन हामी एकान्तलाई इन्जोय गर्छौँ। वरिपरि भिडै छ भने पनि तपाईँ भित्रबाट एक्लै नै महसुस गर्नुहोस् र त्यसलाई स्वीकार गर्नुहोस्। र त्यसपछि चाहिँ सङ्कल्प। अब यति मात्रै नभएपछि अब तपाईँले आफ्नो तर्फबाट इफोर्ट, मैले जे जे गर्नुपर्छ नि हो त्यो म गर्छु भन्ने एउटा सङ्कल्प, साहस चाहिन्छ, किनकि साधना गर्नुपर्नेछ हैन, कि नगरी त हुँदैन। अब आउँछ ध्यान सूत्र। यो ध्यान सूत्रको विषयमा म भोलि कुरा गर्छु। अब के के हुन्छ त ध्यान सूत्रमा भन्दा चाहिँ ध्यान, अब यो साधना खास गरेर दुई भागमा विभाजित हुन्छ। मैले अस्ति पनि भने, एउटा बहिरङ्ग साधना, एउटा अन्तरङ्ग साधना, एउटा परिधिको साधना, अर्को केन्द्रको साधना। यसरी एउटा शुद्धिको, अब बहिरङ्ग साधना यानि परिधिको साधनालाई शुद्धि भनियो, अन्तरङ्ग साधना यानि केन्द्रको साधनालाई शून्य भनियो, शून्य। अब यही शुद्धि र शून्य बाट हामी अन्तत परिणाममा हामी समाधि या इन्लाइटेनमेन्ट हुन्छ। र यसमा अब धेरै सूत्र छन्, तपाईँले योग सूत्र, पतञ्जलि योग सूत्र, त्यसको पनि हामी पछि कुरा गरौँला, बुद्धको अष्टाङ्गिक मार्ग, त्यसको नि हामी पछि कुरा गरौँला। तर मेन चाहिँ हामी ओशोको प्लेटफर्ममा भएको हुनाले हामी ओशो ध्यान सूत्रलाई बुझ्छौँ।
र सुरुमा के अरे शुद्धिमा के पर्छ? शरीर शुद्धि। भोलिबाट हामी शरीर शुद्धिको विषयमा डिटेलमा कुरा गर्छौँ। त्यसपछि विचार शुद्धि, त्यसपछि भाव शुद्धि, यो तिनवटा कुराको शुद्धि र त्यसपछि शरीर शून्य, विचार शून्य र भाव शून्य, यो केन्द्रको साधनामा यही। अनि त्यस पछाडि हाम्रो साक्षी अनि आत्मा प्रकट हुन्छ र त्यसमा हामी स्थिर भइराखेपछि हामीलाई समाधि लाग्छ, जसलाई हामी इन्लाइटेनमेन्ट भन्छौँ। यो ध्यान सूत्रमा हामी 2 हप्तासम्म, यो 2 हप्ता चाहिँ हामी यो ध्यान सूत्रमा डिस्कस गर्छौँ र अन्तिम तेस्रो हप्ता चाहिँ हामी अरू अरू विषयमा हामी कुराकानी गर्छौँ है त।
अनि पछि यो।
अब ठ्याक्कै 9 बज्यो। यस विषयमा ठ्याक्कै कुनै जिज्ञासा छ भने छोटोमा हामी कुरा गर्छौँ, होइन भने अब हामी मेडिटेसन गर्छौँ। के छ मित्रहरू, केही जिज्ञासा छ? हात उठाउनु होला। हाम्रो पिपिटी को जुन सत्सङ्ग छ, अब हामी एकछिनमा मेडिटेसन गर्छौँ। मैले आज यति कुराहरू भने, अब हामी मेडिटेसन गरौँ न त, भोलिदेखि हामी डिस्कस गर्छौँ। र जो मित्र आजको बिहानको मेडिटेसनमा उपस्थित हुनुभएको छैन, उहाँ भोलि बिहान 6 बजे जोडिनु होला सकेसम्म। र बेलुका यही समयमा छँदैछ, बिहान बेलुकै। र आफ्ना मित्रहरू कम्तीमा पनि 5-5 जना अरू मित्रहरूलाई लिङ्क पठाउनुहोस्, जोडिनको लागि भन्नुहोस्। 21 दिनसम्म तपाईँको जीवन रूपान्तरण हुनेछ। र हामी अब रात्रिकालीन मेडिटेसन गर्छौँ। यसको लागि तयार हुने, म मेडिटेसनको म्युजिक सेयर गर्छु। सबैजनाले ढाड गर्दन सिधा गरेर बस्ने, लामो गहिरो श्वास फेर्ने, ढाड गर्दन सिधा, लामो गहिरो श्वास प्रश्वास। म्युजिक सेयर भइराखेको छ।
भइरहेको छ स्वामीजी,
अनि यो ग्यालरी भ्यू देखिरहेको छ कि छैन मेरो?
देखिरहेको छु ग्यालरी पनि।
ल अब विश्रान्ति मेडिटेसन गर्छौँ हामी 20 मिनटको। म्युजिक पनि गर्छौँ हामी। अब दाहिने हातको यो बुढी औँलाले दाहिने नाकको प्वाल बन्द गर्ने, अनि देब्रेबाट सासलाई बाहिर फाल्ने पहिला, अनि देब्रेबाटै स्लोली भित्र तान्ने, पुरै भित्र आएपछि देब्रेलाई बन्द गर्ने, अनि दाहिनेबाट स्लोली बाहिर फाल्ने। अब दाहिनेबाटै फेरि भित्र तान्ने, पुरै भित्र आएपछि फेरि दाहिनेलाई बन्द गरेर देब्रेबाट फाल्ने। अब देब्रेबाटै फेरि तानेर यसैलाई रिपिट गर्ने। हामीले बिहान पनि नाडी शोधन प्राणायाम गरेका थियौँ, तर बिहान चाहिँ हामीले सास रोकेर गर्थ्यौँ भने अहिले चाहिँ सास नरोकी गर्ने गर्छौँ। तर जति सम्भव हुन्छ बिस्तारै स्लोली गर्ने, सम्पूर्ण ध्यान सासमै केन्द्रित गरेर तपाईँलाई निन्द्रा लगाउनको लागि या मानसिक रिलिफको लागि यसले मद्दत गर्छ। राम्रोसँग गर्नुहोस्। अनुलोम विलोम पनि भन्छ यसलाई। स्लोली पुरै सास भित्र तान्ने, पुरै सास बाहिर फाल्ने, पुरै सास भित्र, अर्को जुनबाट भित्र तान्नु भएको छ चेन्ज गरेर बाहिर फाल्ने, र बाहिर जुनबाट बाहिर फाल्नु भएको छ त्यसैबाट तान्ने, तानेपछि चेन्ज गरेर फाल्ने।
एउटा नाकको प्वालबाट सास भित्र तान्ने, तानेपछि चेन्ज गरेर अर्कोबाट बाहिर फाल्ने, अब फेरि यसबाट तान्ने अनि चेन्ज गरेर अर्कोबाट फाल्ने। जुनबाट बाहिर फाल्नुभयो त्यसैबाट तान्ने, तानेपछि चेन्ज गरेर फाल्ने, यस्तो बाहिर फाल्ने, त्यसैबाट तान्ने, चेन्ज गर्ने, फाल्ने। म्युजिकले गर्दा लेक्चर बुझेन भन्नुभएको छ, म्युजिक ल। अब जुनबाट सास बाहिर फाल्नु भएको छ त्यसैबाट भित्र तान्ने, तानेपछि चाहिँ चेन्ज गरेर फाल्ने। जुनबाट बाहिर फाल्नु भएको छ त्यसैबाट भित्र तान्ने, तानेपछि चेन्ज गरेर बाहिर फाल्ने। यसको इन्स्ट्रक्सन बुझ्नुभयो भने खासै धेरै छैन, त्यही भएर म्युजिकमै गर्दा फरक पर्दैन। अब हामी सेकेन्ड चरणमा छौँ। अब मैले जे भन्छु त्यसलाई महसुस गर्दै रिपिट गर्ने। म मेरो जीवनको सम्पूर्ण जिम्मेवारी म आफै लिन्छु भन्नुहोस्, च्यान्टिङ गर्नुहोस्। आजसम्म मेरो जीवन जे जस्तो छ यसको लागि पूर्णतया म आफै जिम्मेवार छु भन्नुहोस्। र भोलिको दिन पनि मेरो जीवन जे जस्तो हुनेछ त्यसको लागि नि पूर्णतया म आफै जिम्मेवार हुनेछु। सबैले मुख खोलेर भन्ने है, I am sorry, please forgive me भन्नुहोस् यो पनि। Thank you so much, I love you. अब आफ्नो शरीरलाई महसुस गर्ने, dear my body, I am sorry, please forgive me, I am sorry किनकि मैले तिमीलाई जति हेरचाह गर्नु पर्थ्यो गरिनँ भन्नुहोस् है सबैले। मैले तिमीलाई जति माया गर्नु पर्थ्यो गरिनँ, मैले तिमीलाई अन्याय गरेँ होला, मेरो आफ्नो महत्त्वाकांक्षा पुरा गर्नको लागि मैले तिमीमा धेरै ज्यादती गरेँ होला, यसको लागि मलाई माफ गरिदियो मेरो शरीर। Dear my body, I am sorry, please forgive me, thank you so much, I love you. प्रिय मेरो शरीर, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। सबैले रिपिट गर्ने मुखले बोलेरै। अब यसरी नै यो पुरै पृथ्वीलाई इमेजिन गर्ने। डियर मदर अर्थ, प्रिय धरती माता, I'm sorry किनकि मैले आफ्नो यो पृथ्वीको महत्त्वलाई बुझिनँ, मैले पृथ्वीले जुन मेरो लागि जे जति गरिरहेको छ त्यसलाई मैले बुझ्न सकिनँ होला, यसका लागि मलाई माफ गरिदियो। Thank you so much पृथ्वी, किनकि तिमीले मलाई जीवन यति धेरै जीवन दियौ, खाना अन्नदेखि लिएर मेरो शरीर बन्नको लागि चाहिने सम्पूर्ण चिज दियौ, मलाई बास बस्नको लागि घर दियौ, यसको लागि धन्यवाद छ पृथ्वी। I love you, म तिमीलाई धेरै माया गर्छु। प्रिय पृथ्वी, I'm sorry, please forgive me. प्रिय धरती माता, खासमा यसरी भन्नुपर्छ, प्रिय धरती माता, म आफ्नो गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म हजुरलाई प्रेम गर्छु। अब यसरी नै आफ्नो जन्मदिने आमालाई सम्झिनुहोस्।
तपाईँको आमा कस्तो देखिनुहुन्छ उहाँलाई इमेजिन गर्नुहोस्, प्रेमपूर्वक स्पर्श गर्नुहोस्। प्रिय आमा भन्नुहोस् सबैले, प्रिय आमा, I'm sorry, किनकि मैले तपाईँको महत्त्वलाई बुझ्न सकिनँ, तपाईँको माया ममत्वलाई बुझ्न सकिनँ, मैले तपाईँले मेरो लागि गरेको त्याग तपस्या बुझ्न सकिनँ, मैले तपाईँलाई कतिचोटि गुनासो गरेँ होला, गाली गरेँ होला, तपाईँले भनेको मानिनँ होला, मैले जानेर नजानेर जे गल्ती गरेँ यसका लागि मलाई माफ गरिदिनु आमा। धन्यवाद आमा, किनकि मलाई यस धरतीमा जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, मलाई ठुलो मान्छे बनाउनको लागि तपाईँले धेरै दुःख गर्नुभयो आमा। यसबाट म धेरै खुसी छु। I love you आमा। मैले हजुरको महत्त्वलाई बुझिसकेँ, मैले हजुरको मायालाई चिनिसकेँ। अब म तपाईँलाई सधैँ माया गर्नेछु। अब सधैँ तपाईँलाई म सम्झिरहनेछु। प्रिय आमा, I'm sorry, please forgive me, thank you so much, I love you. अब यसरी नै आफ्नो जन्म दिने बुबालाई सम्झिनुहोस्। प्रिय बुबा, I'm sorry, किनकि मैले हजुरको पनि महत्त्वलाई बुझ्न सकिनँ, मैले हजुरको पनि त्याग तपस्यालाई चिन्न सकिनँ। हजुरले मेरो लागि कति धेरै दुःख गर्नुभयो, यसका लागि यसलाई पनि मैले बुझिनँ। मैले हजुरलाई अझ गुनासो मात्रै गरेँ होला, हजुरले मेरा लागि केही गर्नु भएन भने होला। यो सबको लागि मलाई माफ गरिदिनु मेरो बुबा। धन्यवाद बुबा, म हजुरलाई धेरै माया गर्छु। हजुरले यस धरतीमा मलाई जन्माउनु भयो, हुर्काउनु भयो, मलाई पढाउनु भयो, बढाउनु भयो, मलाई खुसी बनाउनको लागि तपाईँले कति धेरै दुःख गर्नुभयो। यसबाट म धेरै अनुग्रहित छु। I love you बुबा। मैले हजुरको माया महत्त्वलाई बुझिसकेँ, मैले हजुरलाई चिनिसकेँ। अब म हजुरलाई सधैँ माया गर्नेछु। I'm sorry बुवा, please forgive me, thank you बुवा, I love you. अब यसरी नै सबैजनाले आफ्नो जीवन साथीलाई सम्झिने, श्रीमान हुनुहुन्छ भने श्रीमती, श्रीमती विवाह भएको भए श्रीमान श्रीमती, होइन भने प्रेमी प्रेमिका, त्यो पनि छैन भने पछि हुनेवाला सम्झिएर हुनुहोला। प्रिय जीवन साथी, I'm sorry, किनकि मैले जानी नजानी केही गल्ती गरेँ होला, तिम्रो मन दुखाएँ होला, तिमीले गरेका कति कामहरूमा मैले चित्त बुझाइनँ होला, गुनासो गरेँ होला, मैले जानेर नजानेर गरेका गल्तीहरूमा मलाई माफ गरिदियो मेरो जीवनसाथी। Thank you so much मेरो जीवनसाथी, किनकि तिमीले मलाई जीवनमा धेरै खुसी दियौ, माया दियौ, साथ दियौ, सपोर्ट गर्यौ, यसको लागि म खुसी छु। र I love you मेरो जीवनसाथी, म तिमीलाई धेरै माया गर्छु, मैले तिम्रो महत्त्वलाई बुझिसकेँ। प्रिय जीवनसाथी, I'm sorry, please forgive me, thank you so much, I love you. अब यसरी नै अब तपाईँले आफूलाई भन्ने, म मेरो नाम भन्छु, तपाईँले आफ्नो नाम भन्ने। म मेरो नाम भन्छु, प्रिय पुष्प, I'm sorry, किनकि मैले तिमीलाई पनि चिन्न सकिनँ, मैले तिमीभित्र भएको त्यो दिव्य शक्तिलाई बुझ्न सकिनँ, मैले तिमीलाई सधैँ कमजोर ठाने, मैले तिमीलाई हेला गरेँ, माया गरिनँ, आफैमा मैले एकदम हीनता बोध गरेँ होला, आफैलाई सजाय दिएँ होला, आफैलाई दुःख दिएँ होला, यसको लागि मलाई माफ गरिदेऊ पुष्प। तपाईँले आफ्नो नाम भन्ने। धन्यवाद पुष्प, तिमीले मलाई अहिलेसम्म साथ दियौ, तिमीले मलाई माया गर्यौ, मेरो जीवनमा अरू कोही नहुँदा पनि तिमी सधैँ मेरो साथमा थियौ, यसबाट म अनुग्रहित छु। I love you Pushpa. तपाईँले आफ्नो नाम भन्ने। I love you Pushpa, म तिमीलाई धेरै माया गर्छु, म आफूमा धेरै खुसी छु, मसँग धेरै कुरा छ, मसँग सुन्दर शरीर छ, मसँग सबै कुरा छ, म आफूलाई धेरै माया गर्छु। प्रिय पुष्प, तपाईँले आफ्नो नाम भन्ने। प्रिय पुष्प, I'm sorry, Please forgive me, thank you so much, I love you. त्यो अनुभव पनि गर्ने, जस्ट शब्द मात्रै भन्ने होइन। आज तपाईँलाई कन्फ्युज लागिरहेछ भने हामी भोलि पनि गर्छौँ यसलाई, त्यही भएर पिर नगर्ने। अब यसरी नै हामी कसलाई भन्छौँ भन्दा ओशोलाई भन्छौँ, किनकि हामी यो ओशोको प्लेटफर्ममा छौँ। प्रिय Osho, I'm sorry, please forgive me, thank you so much, I love you. प्रिय ओशो, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु, धन्यवाद, म तिमीलाई माया गर्छु। अब अन्तत हामी परमात्मालाई सम्झिन्छौँ, आफू आफूले मानेको भगवानलाई। Dear God, I'm sorry, please forgive me, thank you so much, I love you. प्रिय परमात्मा, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। अब हामी भ्रामरी प्राणायाम गर्छौँ। भ्रामरी प्राणायाममा लामो सास तान्ने अनि सास छोड्दा गर्दै छोड्ने, मुखबाट यो भमराको साउन्ड निकाल्दै छोड्ने र त्यसैमा ध्यान मग्न हुने है त। ल, अब एकछिन शान्त हुने, एकछिन यत्तिकै शान्त भएर बस्ने। शरीरलाई महसुस गर्ने, श्वास प्रश्वासलाई महसुस गर्ने अनि यत्तिकै बस्ने, आनन्द महसुस गर्दै। 5 मिनटसम्म शान्त हुने। अब मनमा कल्पना गर्ने, तपाईँ रिसेन्टली लाइफमा के के एचिभ गर्न चाहनुहुन्छ त्यसलाई इमेजिन गर्नुहोस्। तपाईँ रिसेन्टली जीवन कस्तो बाँच्न चाहनुहुन्छ त्यो प्राप्त भइरहेको कल्पना गर्ने र त्यसमा खुसी हुने। तपाईँ शारीरिक रूपमा आफूलाई कस्तो देख्न चाहनुहुन्छ, स्वस्थ, तन्दुरुस्त, सुन्दर, स्वस्थ। अनि पारिवारिक अवस्था, तपाईँको परिवारमा मेलमिलाप, सुख, शान्ति, समृद्धि भइरहेको त्यो खुसियाली। र तपाईँको व्यापार व्यवसाय पेसामा तपाईँले भनेकै जस्तो प्रमोसन चाहनु भएको छ भने प्रमोसन या तलब वृद्धि या केही नयाँ जागिर खोज्दै हुनुहुन्छ भने जागिर या व्यवसाय के छ त्यो सबैमा जे खोज्नु जस्तो तपाईँले चाहेको त्यस्तै भइरहेछ क्या कल्पना गर्ने र त्यसलाई फिल गर्ने खुसी। र त्यही अनुसारले पैसा पनि तपाईँले भनेको जति पैसा आइरहेको होइन, कतै अड्केका पैसाहरू नि सर तपाईँलाई आइरहेको चेकको माध्यमबाट, क्युआरको माध्यमबाट, क्यासको माध्यमबाट सर तपाईँको तलब बढेर आइरहेको, व्यापार व्यवसायमा राम्रो वृद्धि भइरहेको त्यो इमेजिन गर्ने। र अन्तत तपाईँ सुख, शान्ति, सन्तुष्टि, समृद्धि सबै तपाईँ जीवनमा जे जे चाहनुहुन्छ त्यो सबै आइरहेछ र तपाईँ एकदमै सन्तुष्ट हुनुहुन्छ जीवनमा। त्यो सन्तुष्टिका साथ बस्ने शान्त भएर एकछिन त्यसरी नै शान्त हुने। बिस्तारै ध्यानबाट बाहिर आउँछौँ, लामो गहिरो सास फेर्ने अनि बिस्तारै आँखा खोल्ने। अब हामी ओशोको एउटा भिडियो हेर्छौँ।
आनंदित हो।
ल, यो सँगै अब ओशो पनि भन्नुहुन्छ ध्यान नै हो आनन्दित हुने एक मात्र उपाय, ध्यान नै हो, ध्यान बाहेक अरू केही पनि छैन। र हामी अरूको सेवा गर्न जान्छौँ भने पनि पहिला आफू आनन्दित हुनु पर्यो भन्नुहुन्छ ओशो। यदि आनन्दित भएर हामीले अरूलाई सेवा गर्दा बल्ल सेवा हुन्छ, नत्र हामी दुखी छौँ भने दुःख नै दिन्छौँ अरूलाई। हामी आनन्दित छौँ भने बल्ल अरूलाई हामी खुसी दिन्छौँ। र ध्यानलाई पनि सिरियस नबनाउने, सिरियसनेस is a disease भन्नुहुन्छ ओसो। यसलाई पनि एउटा खेल जस्तो बनाउने भन्नुहुन्छ। यो सँगसँगै ल मैले आजको सेसन समापन गरेँ। अब यो सेसनलाई म हाम्रो मा प्रेम पूजालाई हस्तान्तरण गरेर म चाहिँ बिदा हुन चाहन्छु। केही जिज्ञासा भए पनि तपाईँले राख्न सक्नुहुन्छ। म भोलि बेलुका यो सेसनको लागि भोलि 8 बजे र बिहानको लागि भोलि 6 बजे उपस्थित हुनेछु। हजुर, ध्यान गर्छु भने निन्द्रामा गइहाल्छु भन्नुभएको छ। त्यो निन्द्रामा ध्यानमा जाँदाखेरि निन्द्रामा जाने धेरै सम्भावना हुन्छ, यो हुन्छ, किनकि निन्द्रा र ध्यानको क्वालिटी चाहिँ सेम नै हो। क्वालिटी भन्दा नि त्यो एउटा प्रक्रिया चाहिँ सेम हो, पाथ सेम हो। तर निन्द्रामा हामी बेहोस भएर जान्छौँ भने त्यही डिरेक्सनमा हामी ध्यानमा होसपूर्वक जान्छौँ र एउटै पाथ भएको हुनाले धेरै हदसम्म हामी निदाउने सम्भावना हुन्छ, तर जाग्ने चाहिँ कोसिस गर्ने हो हामी। र अब यसका अरू कारणहरू, अब शारीरिक कारणहरू तपाईँको खानपान अनि उचित निन्द्रा पुर्याउनु होला, खानामा सात्विक भोजन खानु होला, तामसिक भोजन कम गर्नु होला, अनि उचित एक्सर्साइज गरेर शरीरलाई राम्रोसँग जगाएर बल्ल ध्यान गर्नु होला। केही उपायहरू अपनाउन सकिन्छ, तर बिस्तारै बिस्तारै ठिक हुन्छ। मेरो हातमा स्टिल हालेको छ, योगा गर्नुहुन्छ कि हुन्न? अब यो चाहिँ डक्टरलाई सोध्नु होला, तपाईँको स्टिल हाल्ने डक्टरलाई सोध्नु होला अहिले कुन कन्डिसनमा छ, अब अहिले के के गर्न मिल्छ, अनि त्यति मात्रै गर्नु होला। नत्र बसेर हातका टाउकाका अरू अरू जे जे गर्न मिल्छ त्यो चिज गर्ने र कसरी हुन्छ ध्यान चाहिँ गर्ने, कुर्सीमा सोफामा बसेर भने ध्यान चाहिँ गर्ने।
एक्सक्युज मी हजुर। 5 बजेबाट यो क्लास राख्न मिल्दैन?
हजुर भन्नुहोस् न। 5 बजे?
बिहानको 5, 6 बजेको ठाउँमा 5 बजे राख्दा।
अब यो 21 दिन चाहिँ मिलेन, अब त्यसपछि के हुन्छ, अब अरू पनि धेरैजनालाई असुविधा हुन्छ। 5 बजेबाट साधना गराउने खास गरेर जीवन विज्ञान अनि हाम्रो अभ्युदयमबाट धेरै गराइरहनु भएको हुन्छ कि, अनि 5 बजेबाट उहाँहरूले गराउनुहुन्छ। अरू पनि धेरै प्लेटफर्म छ 5 बजेबाट गराउने। अनि मैले चाहिँ
हो त्यो प्लेटफर्ममै हामी छौँ। अनि त्यो प्लेटफर्म मलाई यताको पनि इन्ट्रेस्ट लागेर हो।
हजुर।
अब त्यसको 6:30मा मात्रै सकिन्छ त्यहाँको ध्यान विधिहरू होइन। अनि मलाई चाहिँ यताको पनि अलिकति क्रिएटिभ लागेर भन्न खोजेको हो।
ए त्यही त। अनि मैले चाहिँ खासमा एडभान्सलाई त अब भन्दा पनि बिगिनरबाट पनि गराउनु पर्छ भन्ने लागेर 5 बजे गराउँदाखेरि 4:30 बजे उठ्न पर्छ तयार हुनलाई। अनि बिगिनरको लागि अहिले हेर्नु न, यो डिजिटलको जमानामा राति मान्छे सुतेको हुँदैन टाइममा, अनि टर्चर हुन्छ कि त्यो चाहिँ 4 बजे उठाउनु भनेको चाहिँ टर्चर हुन्छ कि त्यो बिना काममा चाहिँ। त्यो भएर 6 बजे उठ्नु भनेको नि ठुलो ठुलो क्रान्ति हो नि त, 5:30 बजे उठ्नुपर्छ। त्यो भएर मैले चाहिँ यो टाइममा राखेको हो।
ए।
हजुरले भ्याउँदा यता जोडिनु न, जस्तो शुक्रबार शनिबार बिदा हुन्छ अहिले यदि अफिसियल हुनुहुन्छ भने।
हजुर।
एक बिहानको अभ्यास त तपाईँले 2-3 दिन मात्रै मजाले, यदि अलरेडी गरिरहेको मित्रहरूले 2-3 दिन गर्नुभयो भने कुरो बुझिहाल्नुहुन्छ, ए यसले गराउने नि यो रहेछ भनेर। हुन त चक्रको ध्यान मैले अलि अलग गराउँछु, जीवन विज्ञानहरूमा गर्नुभएको या अरू कुनै पनि गुरुकोमा गरेको भन्दा ओशोको एउटा मेडिटेसन छ, त्यो एकदमै इजी छ क्या त्यो चाहिँ। त्यो म बिहिबार शुक्रबार गराउँछु, त्यो दिन जोडिन सक्नुहुन्छ।
बिहिबार कुन टाइममा हो त्यो चाहिँ?
त्यो पनि बिहान नै हुन्छ, तर बिहिबार यदि सम्भव भयो, कसै अब आइतबार बिदा हुन्छ, आइतबार धेरै आउँछु भन्नुभयो भने त्यो दिन पनि गराउन सकिन्छ।
बिहिबार शुक्रबार 6 बजे नै?
जे होस् यो 3 दिन। हजुर।
हो, बरु शनिबार आइतबार बरु यहाँहरूले प्रायोरिटी गरिदिए हुन्थ्यो। अब यो अफिस जाने मान्छेले त 7:30।
शनिबार चाहिँ हामी बिदै लिन्छौँ, रेस्ट भन्दा नि साधना त गर्छौँ, तर कम्तीमा नि जुम अन गर्नु नपरेपछि अलिकति भए नि विश्राम जस्तो महसुस हुन्छ होइन। अनि शनिबार चाहिँ हामी बिदा लिन्छौँ। आइतबार हुन्छ, आइतबार जोडिनु होला। अनि मैले गराएको जुन बिहानको शारीरिक अभ्यास त अब जसको गरे नि भयो, तर त्यो सानो ऊर्जा जागरणको 30 मिनटको जुन अभ्यास छ, शाम्भवी मेडिटेसन, जुन शाम्भवी महामुद्रामा आधारित प्राणायाम सहितको, त्यो चाहिँ मैले एउटा स्पेसल प्याकेज बनाएको हो। त्यसलाई एकचोटि ट्राई गर्न सक्नुहुन्छ अरू अरू ध्यान गरिरहनु भएको मित्रहरूले पनि।
अब त्यही त 7:30सम्म रहेछ। अनि अहिलेको टाइममा चाहिँ अब 8 बजे अफिस हिँड्नुपर्ने मान्छेले त भ्याइँदैन नि त, त्यही भएर हो।
ठिक छ, हामी पछि फिजिकल भए पछाडि चाहिँ 5:30 बजे या 5 बजेबाट गराउने कि भनेर सोचेको।
ए हस्, thank you.
हुन्छ।
हस्।
अरू मित्रहरू पनि हुनुहुन्छ भने म हात उठाउनु होला। हाम्रो महाप्रेम पूजा यदि केही छैन भने हाम्रो महाप्रेम पूजालाई म हस्तान्तरण गर्छु।
धन्यवाद आदरणीय स्वामीजीलाई एवं यहाँ उपस्थित सम्पूर्ण मित्रहरूलाई धन्यवाद भन्न चाहे। थप क्वेसन छ भने सोध्न सक्नुहुन्छ, यदि छैन भने भोलि हामी बिहान योगा र मेडिटेसनको सेसनमा जोडिनेछौँ। धन्यवाद मित्रहरू।
र बेलुका बेलुका पनि यही सेसनमा फेरि जोडिनेछौँ। सबैजनाले कम्तीमा नै दुई तिनजना साथीहरू लिएर आउनुहोला, यसलाई एकदमै फैलाउनु होला है त। छैन ल, छैन भने हामी बिदा लिउँ न त, म यहाँबाट इन्ड गरिदिन्छु। हस् त, शुभरात्रि।
हजुरको म्यासेन्जरमा के नाम होला? मलाई अलिकति पर्सनल कुरा गर्न मन लागेको छ।
मेरो आइडी चाहिँ स्वामी श्री पुष्प छ।
हजुर।
अनि फेसबुक पेज चाहिँ the ध्यानशाला मिस्टिक स्कुल भन्ने छ। हजुरले लिङ्क कहाँबाट पाउनुभयो त्यही मेसेज गरे पनि हुन्छ।
मलाई नि आयो, कहाँबाट आयो, भगवान्ले जुराइदिनु भयो ल, मेरै मेसेन्जरमा लिङ्क आयो, कहाँबाट आयो यो भगवान्लाई मात्रै थाहा छ, मलाई थाहा छैन।
हो, त्यहाँ त्यसमै पठाउनु हेलो गरी हेर्नु, मेरैमा आउँछ कि।
ए हस्, यो कहाँबाट म जोइन भएँ म आफैलाई थाहा छैन, यो एकैचोटि मेरो मेसेन्जरमा आयो, त राम्रो कुरो आयो, मैले पनि एक्सेप्ट गरेँ अनि के रहेछ बुझौँ न त भनेर म जोइन भएँ होइन।
ए, हुन्छ हुन्छ, हस् ल, हामी बिहानको साधनामा एक दुई दिन जोडी हेर्नु होला मिलाएर के हुन्छ।
अनि हजुर, म ध्यानमा गइहाल्छु भने निन्द्रा आइहाल्छ अनि छिट्टै सपना हेर्न थाल्छु।
तपाईँले राति निन्द्रा पुर्याउनु होला।
ए।
राति पर्याप्त निन्द्रा पुर्याउनु होला होइन, निन्द्रा पुगेको छैन तपाईँको, तर त्यसको बावजुद पनि निदाउन सक्ने सम्भावना त छँदैछ। त्यसको विषयमा हामी बिस्तारै कुरा गर्दै जाउँला। शरीर शुद्धिको विषयमा भोलि म कुरा गर्छु, भोलि र पर्सि यसमा यी विषयमा कुराहरू आउँछन् है त।
ए ल हजुर, धन्यवाद।
हस् हस् ल, अब हामी छुट्छौँ। शुभरात्रि, सबको मङ्गल होस्, सबको कल्याण होस्। हस्।